घटना चाहिँ हामी 6 बजे थाहा पाएको हो। अनि त्यसदेखि घरमा रोकाना भइरहेको थियो। अनि त्यतिखेर हामी एम्बुलेन्स रिजर्भ गरेर अनि हामीहरू आएको हो। अनि त्यसपछि अहिलेसम्म केही अत्तोपत्तो छैन। अनि हामीहरूको त्यही हो, अब जति चाँडै भेट्यो भने हामी लिएर, अब आश त केही छैन, तर पाए पनि हामी लिएर जान्थ्यो। अब यस्तो सुरक्षा चाहिँ अब त गरिरहेको, तर अब यहाँ सरकारले देख्नु पर्यो। अब प्रहरीले त आफ्नो काम त गरिरहेको, सबैको आफ्नो माया छ। अब सरकारले यहाँ अक्सिजन उक्सिजनको व्यवस्था गर्यो भने अब छिटो मान्छे पाइन्थ्यो। अब यहाँ लकडीले अब चुम्बुकले सटाएर त मान्छे पाउँदैन नि त। त्यही हामीहरू बिन्ती गर्न चाहन्छु सरकारलाई, अब कि अक्सिजनको व्यवस्था गरेर यहाँ छिटो से छिटो काम गर्नु पर्यो। अब बिहानैदेखि 3 बजेको घटना छ, 3:30 बजेको, अहिलेसम्म 5 बजिसक्यो, यहाँ अब मान्छेको अत्तो पत्तो छैन।
फोन आयो कि बस पल्टेछ होइन, तब फोन मैले लगाएँ न त मोबाइल स्विच अफ आएको थियो, मेरो नाजीको मोबाइल।
अनि कतिखेर आउनुभयो यहाँ?
बिहानै गाडीमा हामीहरू पक्रियो, त्यहाँ बाइक लिएर आयो, अनि त्यो काम तर लिए यहाँ पथलैया छ नि, पथलैया थानामा हामीहरू बाइक राखेर त्यहाँ बस भाडा गरेर यहाँ आयो। अहिलेसम्म पनि भोकै छौँ हामीहरू, त्यही टेन्सनमा।
खोजीकार त भइरहेछ, कस्तो चाहिँ देख्नु भएको छ त्यहाँ पाउने?
के हो खोजीकार, यहाँ मान्छे भित्र पसिरहेको छैन, अनि यस्तो लाठीले गर्न थोरै मिल्छ बस।
चाँडै पाइयोस् भन्ने चाहिँ तपाईँको चाहना।
हो, सबै घरमा सबै रुवाकोना भइसकेको छ, फोन पे फोन आइरहेछ।
दुईजना हाम्रो गाउँपालिकाको, मेरो पर्सौनी गाउँपालिका 12 हो, वार्ड नम्बर 1 मा बस्ने हाम्रै छिमेकी घरको नजिक भएको ताराचन्द पटेल भन्ने। अब हामीले त्यो सुनेको बिहान न्युजमा, अब उहाँले अर्कोको नामबाट टिकट लिनुभएको थियो, त्यही भएर थाहा नभएर हामीले अलिकति ढिलो थाहा भयो, त त्यही भएर हामीले यहाँसम्म आइपुगेको।
के के समन्वय गर्नुभएको छ त्यहाँ? अब आफन्तहरू हुनुहुन्छ होइन, उहाँहरूलाई कसरी तपाईँहरूले समन्वय गर्नुभएको छ?
हजुर,
खोजीको लागि तपाईँहरू तयार पुग्नु भएको
हामी सबै त्यहाँबाट आइसकेका छौँ, हामी 5-7 जना हामी आफन्तहरू नै हो, हामी पनि आफन्तै हो उहाँको। हाम्रो ताराचन्दजी जुन हुनुहुन्छ आफ्नो भाइ पर्ने हुनुहुन्छ। अब त्यो हामी सुनेपछि हामीले सबै घरमा पनि सबै रुवाबासी भएको, अनि त्यही हामी पत्ता लगाउन आएको। यहाँ उद्धारमा के कस्तो भइराखेको छ त्यही हेर्न हामीले आएको हो।
कस्तो पाउनु भएको छ?
अब यहाँ त अहिले मैले देखा परेको के छ भने यहाँ अब नेपाली सेनाको र हाम्रो त्यो सशस्त्र प्रहरीको उहाँहरू अब एक्सपर्ट भएको त्यो उहाँहरूले लाग्नु भएको थियो, तर अहिलेसम्म केही यकिन हुन सकेको हामीले पाएनौँ। उहाँहरूसँग अहिले नै त्यो सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले पनि त्यस्तो कुरा भन्नुभयो। अब उहाँले भन्नुभयो भोलि फेरि अब त्यसको खोज तलास हुन्छ, तर अलिकति यसमा ढिलाइ भएको मैले अलि महसुस गरेको छु।
चाँडो हुनु पर्यो।
हजुर, किनभने यत्रो अब 60-60 जनाको यस्तो घटना घटेकोमा अब त्यसको घरको सबै बिचली भएको छ, त्यो एकदम अवस्था घरमा पनि धेरै भइरहेछ। यसमा हाम्रो अब सरकारले पनि हामीहरूले पनि अब गर्नु पर्यो जस्तो मलाई लाग्छ। अब त्यही भएर हामीहरूले आफ्नो त्यहाँबाट पनि आएको हो कि यहाँ अब कस्तो उद्धार भएछ, अब त उद्धार कुनै ऊ भएको छैन, अहिलेसम्म केही यकिन हुन नसकेको अवस्थामा देखिरहेको।
ए त्यो तान्ने हो। त्यो टी सर्ट हो, टी सर्ट हो, प्यान्ट हो? बच्चाको।
झोलासोलामा कतै थियो कि
झोला सोला थियो कि अथवा मान्छे के भएर खस्यो कि कहाँबाट तान्ने?
झोलासोला ब्यागमा के परेको थियो?
खोजी कार्यमा नेपाली सेना र सशस्त्र प्रहरी बलको तालिम प्राप्त समूहहरू दिनैभरि खटिनु भएको छ। आफूसँग भएको प्रविधि र साधन स्रोतको अधिकतम प्रयोग गरिएको छ। म्याग्नेटको प्रयोग गरिएको छ, एङ्कर यो फलामे हुकको प्रयोग गरिएको छ, साथै डिजिटल्ली प्रयोग हुने ड्रोन, पानीभित्र प्रयोग हुने ड्रोनको समेत प्रयोग गरिएको छ। र पछिल्लो समय अहिले तत्कालै भर्खर यहाँले हेर्नुभयो जस्तै यो एङ्करबाट कपडाको केही पार्ट्सहरू, केही टुक्राहरू, एउटा बच्चाको ट्राउजर ट्र्याक सुट फेला परेको अवस्था छ। यसबाट त्यो गाडी करिब करिब त्यो एरिया लोकेसन त्यही हो कि भन्ने अनुमान गर्न सकिन्छ। आजको अब दिनको समय गुज्रिएको छ, आज अब यो सम्भव नहोला। भोलिका दिनमा, भोलि बिहानैबाट यो विषयलाई फेरि हामी निरन्तर दिन्छौँ। अब हामीसँग भएको स्रोत साधन भनेको विपद व्यवस्थापनको दुईटै एक्सपर्ट टिम हो, नेपाली सेना र सशस्त्र प्रहरी बलको। योभन्दा थप स्रोत साधन आवश्यक पर्यो भने हामी आफ्नो मन्त्रालयमा जाहेर गरेर यो विषयलाई जाहेरी मार्फत पठाउँछौँ। आवश्यक पर्दा त्यहाँबाट पनि आउँछ, नभए तत्काल हाम्रोसँग भएकै स्रोत साधनले भोलि निरन्तरता दिन्छौँ। त्यो निश्चय पनि आफ्नो परिवारको सदस्य गुमाउनु पर्दाको पीडा र समयमै यसका उद्धार नहुँदाको पीडा स्वाभाविक हो, तर हाम्रो आफ्नो बुताले सामर्थ्यले भ्याएसम्म हामी अधिकतम प्रयास गरेका छौँ।
घटना चाहिँ हामी 6 बजे थाहा पाएको हो। अनि त्यसदेखि घरमा रोकाना भइरहेको थियो। अनि त्यतिखेर हामी एम्बुलेन्स रिजर्भ गरेर अनि हामीहरू आएको हो। अनि त्यसपछि अहिलेसम्म केही अत्तोपत्तो छैन। अनि हामीहरूको त्यही हो, अब जति चाँडै भेट्यो भने हामी लिएर, अब आश त केही छैन, तर पाए पनि हामी लिएर जान्थ्यो। अब यस्तो सुरक्षा चाहिँ अब त गरिरहेको, तर अब यहाँ सरकारले देख्नु पर्यो। अब प्रहरीले त आफ्नो काम त गरिरहेको, सबैको आफ्नो माया छ। अब सरकारले यहाँ अक्सिजन अक्सिजनको व्यवस्था गर्यो भने अब छिटो मान्छे पाइन्थ्यो। अब यहाँ लकडीले अब चुम्बुकले सटाएर त मान्छे पाउँदैन नि त। त्यही हामीहरू बिन्ती गर्न चाहन्छु सरकारलाई, अब कि अक्सिजनको व्यवस्था गरेर यहाँ छिटो से छिटो काम गर्नु पर्यो। अब बिहानैदेखि 3 बजेको घटना छ, 3:30 बजेको, अहिलेसम्म 5 बजिसक्यो, यहाँ अब मान्छेको अत्तो पत्तो छैन।
फोन आयो कि बस पल्टेछ होइन, तब फोन मैले लगाएँ न त मोबाइल स्विच अफ आएको थियो, मेरो नाजीको मोबाइल।
अनि कतिखेर आउनुभयो यहाँ?
बिहानै गाडीमा हामीहरू पक्रियो, त्यहाँ बाइक लिएर आयो, अनि त्यो काम तर लिए यहाँ पथलैया छ नि, पथलैया थानामा हामीहरू बाइक राखेर त्यहाँ बस भाडा गरेर यहाँ आयो। अहिलेसम्म पनि भुकै छौँ हामीहरू त्यही टेन्सनमा।
खोजी कार्य त भइरहेछ, कस्तो चाहिँ देख्नु भएको छ त्यहाँ पाउने?
के हो खोजी यहाँ मान्छे भित्र पसिरहेको छैन, अनि यस्तो लाठीले गर्न थोरै मिल्छ बस।
चाँडै पाइयोस् भन्ने चाहिँ तपाईँको चाहना।
हो, सबै घरमा सबै रुवाकोना भइसकेको छ, फोनमा फोन आइरहेछ।